हाम्रो साथीहरू। अब चाहिँ हामी खाना कति खाइसक्यो चिया।
खाना खान थालेको। हामी चाहिँ है।
ल बाई बाई। छु मलाई चाहिँ पर पनि जानु मन। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आजको ब्लग चाहिँ स्टार्ट छ घरबाटै है। म चाहिँ डेरी पुगेर पनि घर आइसकेको छु है। बिहान बिहानको ड्युटी चाहिँ खत्तम गरेर अनि अब चाहिँ घाँसतिर लाग्न आँटेको है। बिहानको ड्युटी घाँसपात गर्नुपर्छ त्यस्तै छ है। र अहिले चाहिँ अलिकति बिजी छौँ हामी, मन्दिरको यहाँनिर कामहरू भट्टाभट चल्दैछ है, प्लमहरू, त्यसले गर्दाखेरि अलिक बिजी छौँ। अनि त्यही हो, अब जङ्गल गयो, जङ्गलबाट आएर फेरि अब त्यहाँ काममा भन्दा पनि आज त फेरि बिहा पनि छ, बिहामा पनि जानुपर्ने एकछिन, र बिहातिर पनि जानुपर्ने एकछिन आज चाहिँ है। माथिनिर बिहा पनि छ, बिहातिर लाग्नुपर्छ एकछिन, पुगेर आउनुपर्छ हो। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आम्माम, जाडो नभएको,
के अरे स्ट्रङ बोयहरूलाई के को जाडो है भाइ।
ठन्डा नभएको, स्ट्रङ म्यान हो नि त हौ, स्ट्रङ म्यान,
हाम्रो छोरालाई कति क्युट भन्नुहुन्छ सबैजनाले।
स्ट्रङ। बाजे नातिनी त बराबरको पो देख्छ त अन्त, हाइट त बराबर रहेछ अन्त। हेर ऊ
नातिनीको त दाल मात्रै नि,
हाइट मात्रै बढेको छ नातिनीको, दिमाग छैन,
काम केही जान्दैन।
बुद्धि भने छैन, काम भने केही जान्दैन।
एक फुटको त चप्पलै लाग्छ नि त बहिनीहरू।
गरेको नानी ओइ आगो तापेको, आगो तापेको अरे यहाँ छोराले।
चिया खान्छस् हौ अहिले?
11 बजी पुग्नु पर्छ बिहा।
कहाँ? ए बिहामा 9 बजी त्यहाँबाट हिँड्ने बेला भयो त है। 11 बजी पुग्नु। ल खाजा खाउँ त।
तातो पानी हाल्नु पर्ने, छिटो हुन्थ्यो।
केमा?
हेलो फुपू, तपाईँकोमा भाँडा छ एउटा कालो कालो भाँडा?
ल लागेको अब चाहिँ बिहानको ड्युटी, जङ्गल घाँस काट्नु बारीमा। यहाँ गाउँमा भन्दा चाहिँ जङ्गलमै तातो हुन्छ एकदमै है, कामहरू गर्दाखेरि। यहाँ चाहिँ साह्रो ढिलो घाम आउँछ, त्यसले गर्दा जाडो जाडो हुन्छ नि त। ल भारी पनि पुग्यो, अब चाहिँ निक्लिनु छ। सुरज भाइ माथि निक्लिरहेको छ। यस्तो आज चाहिँ यता आइपुगेको छौँ हामी यस्तो जग्गामा। घाँसमा पनि कता कता आउनु पर्ने पर्ने हो है। हत्तो। ल आज चाहिँ म चाहिँ बिहा घरमा निक्लेको है। बिहामा एकदम ठिक परेर पनि अब रेडी भएर पनि निक्लिसकेको। सुरज भाइ पनि जान्छ अरे। अनि रन्जुहरू चाहिँ अब यहाँनिर खानाहरू पकाउनु है, यहाँनिर काम सेवा दलहरूलाई मन्दिर बनाउने। आज चाहिँ म लागिनँ त्यहाँनिर, किनभने अब बिहामा पनि बोलाएको छ, त्यसले गर्दा जानै पर्ने है। र अब आएर भ्यायो भने चाहिँ लाग्छु, नभए चाहिँ लाग्दिनँ। आज चाहिँ अब रेस्टै गर्नु पर्ला। कन्टिन्यू अब 6-7 दिन भइसक्यो नि त म चाहिँ लागेको लागेको। यता रन्जु पनि यता बिजी हो। ल अब चाहिँ लाग्यौँ। साथीहरू पनि छ त्यहाँ पर, दुईजना बहिनीहरू पनि रहेछ, सुरज भाइ अनि एकजना दाजु पनि हुनुहुन्छ। हामी 4जना 5जना हुने रहेछौँ उकालो। ल बिहामा जानेहरू भेला भयो। ए हाम्रो म्यामहरू पनि हुनुहुँदो रहेछ नि त है। दुईजना म्यामहरू पनि गएको उयसमै बिहामै।
हजुर।
ए ल ओइ हामी चाहिँ लाग्यौँ बिहे घरतिर अब। हाँ दाजु, बिहे घरतिर लाग्यौँ अब हामी,
कोही कोही बेला त बिहातिर पनि जानुपर्छ कति है।
घरमै मात्रै बस्नु हो है। ल अब चाहिँ हामी लागेको। यहाँनिर दुईवटा बहिनी पनि छ अगाडि हो।
Bye bye.
हजुर अनि
कस्तो दामी झालमुरी कि त्यहाँ गयो भने त 50 रुपियाँको झालमुरी खान्छु हो बिहामा।
ए हजुर, ए हो, कहाँ जानुभएको हजुरहरू? ए बिहामा जानुभएको, कसको आफ्नै?
माथिनिर बेहुलाले पर्खिरहेछ।
ए हो। ल चाहिँ जाडो भयो त, ज्याकेट पनि नलगाइआएको।
उडाउँछ होला म
ए पो त्यो उडाउँछ है, पछाडिकोलाई उडाउला जस्तो छ।
उडाइनु त्यस्तो म ए भेटी म पनि बनाउँथेँ हो।
के हुन्छ? दामी हुन्छ नि त्यो, दामी हुन्छ।
बिहा घरमा जानु चाहिँ निकै टाइम लाग्छ, कम्ती भनेको पनि यहाँबाट आधी घन्टा अलिक लाग्दैन है, आधी घन्टा लगभग हिँडेर जानुको लागि चाहिँ त्यति लाग्छ है।
आधी घन्टा
तर जाँदैछौँ हामी चाहिँ हिँडेरै, थुप्रो छ अगाडि है, पछाडि पनि आउँदैछ।
कोही
जाउँ होइन, तर जाउँ होइन, जाने जाउँ।
साइराम जानु आँटेको हो, थुप्रो आउँदैछ
ल हामी चाहिँ लाग्दैछौँ है। अनि आज चाहिँ थुप्रै हुने रहेछ जाने चाहिँ, पछाडि पनि पुरा आउँदैछ। हामी चाहिँ लाग्दैछौँ।
आयो ढुङ्गा लिएर। यो फ्रन्ट क्यामेरा राम्रो छ, सुटहरू हुन्छ अरे।
दामी हुन्छ नि त्यसको। घिच्चुक दुखिरहेछ आज चाहिँ घाँस काटेर आएकोले।
अघि मुन्टो अरट्ठ पारेर आएको थिएँ।
हजुर यस्तो यो अघि भारी बोकेर आउँदा चाहिँ अलिकति सड्केको जस्तो भइरहेछ।
दाजु पुच्का खायो के खा
उकालो हिँड्नु मजा आउँदैछ।
यो त हाम्रो अब
आम्मामामा लु घामको चाहिँ सिधा एकदमै आइरहेको छ है। हामी चाहिँ उकालो हिँड्दैछौँ हो। पसिना आएन दाजु?
हतार लाग्यो आयो नि हौ,
उकालो हिँड्दा पसिना आएन? हत्तु बनायो है।
उयो बिग्रेछ उखलभटिको प्यान्ट ए धुलो चाहिँ खतरा आउँछ।
हत्तु उकालोले।
गाडी आयो भने चाहिँ हामी ओह्रालो कुद्छ।
हजुर टेबल सुब्बाले कुरा
यहाँ चाहिँ फुटबलको कुरा हुँदैछ अब। उकालो यसो बात मार्दै बात मार्दै है, टाइम पास। निकै माथि पुग्नुपर्छ, कम्तीको पनि आधी घन्टा लाग्छ है।
कलेमा त गएको
कोही अगाडि कोही पछाडि जाँदैछौँ हामी चाहिँ। हाम्रो गाउँदेखि चाहिँ निकै माथिल्लै गाउँ हो नि त,
फुटबलको कुरा त हुँदैछ, हामी चाहिँ आज नखेल्ने हो, बियर खाएर सकिँदैन।
मजाले है।
बियर खाएको बेलामा सकिँदैन, एक हिर्काउँदा लडी त हाल्छ, भुँडी घोप्छ नि त हौ बियर खाएर फुटबल।
अच्छा बिहामा गएको है,
एक हिर्काउँदा त गइहाल्छ अन्त खुट्टा
लडिहाल्छ।
लडिहाल्छ है।
आज हामीले त्यही कारण जोइन नगरेको है।
चिप्लिहाल्छ है।
चिप्ली त हाल्छ, एक दियो भने गइ त हाल्छ।
गरम भयो अहिले चाहिँ।
त्यो अलिक भिडियोहरू हुन्छ गर्छ। गोलकिपर चाहिँ अगाडि छ हाम्रो।
सबभन्दा अगाडि छ गोलकिपर। ल अब चाहिँ हामी आइपुग्न आँट्यो बिहे घरमा। हिँडेर हिँडेर यहाँ बहिनी त हत्तु भन, पसिना पसिना।
हत्तो भयो नि, अब के गर्नु, हिँड्नै पर्यो।
ए हो बिहे घर चाहिँ यहाँनिर यस्तो बाटो छ उकालो उकालो। ल हामी चाहिँ आइपुग्यौँ बिहे घरमा।
ए अर्कोबाट तोड्ने विचार छ।
अघि छोटो भएछ गोर्नुलाई।
गल्यो,
ए गलेको खुट्टा। ए
हामी चाहिँ आइपुग्यो बिहे घर। टक्कै यहाँनिर। ल स्वागत। हजुर के दाजु?
त्यो
ए कुकुरले गर्छ है। यहाँ चाहिँ रहेछ बेहुला फेरि हो। ए यहाँनिर आएको रहेछ नि हेर्नु, शीतलको ऊ पनि आएको रहेछ त अन्त। हाम्रो टिमहरू यता छ। चिया पनि आयो। केटा रोटी सेलरोटी चाख्दिउँ है, सेलरोटी। ल सेलरोटी चाखिदिने है, सबैजना साथीहरू पनि चाख्दैछ। सेलरोटी दामी रहेछ एकदमै। दिपिका बहिनीहरू त बाहिर बस्यो है।
टोक्नु साह्रो
मिठो भयो।
टोक्नै सकिनँ।
ए ल हामी त खाएर पनि निक्ल्यो।
हातै छैन।
चपाएर दिनुपर्ने।
झोलमा
खाइसक्यो चियाहरू
खाँदैछौँ।
खाँदैछ। म हेर त्यहाँ छड्के हेरेको फेरि। यहाँ चाहिँ बेहुला बेहुली बस्ने जग्गा रहेछ है।
मौकामा चौका उठाइहाल्यो दाजुले पनि, के भन्नु।
ल ल अब चाहिँ हामी चाहिँ खाना खानु निक्लेको उकालो है यहाँबाट।
के गरेर के भनेर बोले पनि
के भयो अरे?
अपडेटै भएन बनाएको यहाँनिर।
ए हो यहाँ हाम्रो रमेश दाजु फेरि यता हो, रोटी बोक्नुमा एकदम व्यस्त रहेछ है। जानुपर्ने हजुर, ओके साइराम।
कहीँ राम्रो
हेलो अन्त यहाँ त के हो, आमामा सुरु डङ्की डङ्की हुँदैछ भाउजू, हल्का आउनु पऱ्यो नि अलि है।
भर्खर आउनु भएको?
भर्खर यहाँ चाहिँ खानाको
दुई चम्ची मात्रै खान्छु, दुई चम्ची।
कति? ए ल ल, यहाँ चाहिँ हाम्रो टिमहरू छ एकदम खाना खानको लागि। ए अच्छा, अब चाहिँ हामी यहाँ खाना खानु सुरु भएको है बिहा घरमा चाहिँ। हाम्रो साथीहरू, ए तपाईँलाई डिस्टर्ब भयो? हुन्छ आउनुहोस् न यहाँ, मिठो छ।
अघि यहाँ रिसाउँदाखेरि
ल अब चाहिँ हामी बिहे घरमा है खाना खान थालेको हो। साथीहरू चाहिँ तल्लोपट्टि छ, यहाँ एकजना छ, यता बहिनीहरू छ है। यही त मैले चाहिँ मटन लिइनँ, चिकन मात्रै एकदम। कति बेला आएको मिना?
कुनै है
आम्माम, के रिसाएको हौ? ल यता सबै हाम्रो गाउँलेहरू, मन्जली सबै रहेछ त है। एकदम यी फोटो खिच्नेहरूको भिड हो, पालै भिडसँगले आम्मा। ल भाइहरू पनि आइपुगेको बिहामा? ल
आइपुग्यो।
अन्त अर्नब आइपुगिस्? ल हामी चाहिँ निक्ल्यौँ होइन अब। अँ फर्केको, ल निक्ल्यो, ल फर्केको, अघि आएको।
फर्किनु त के फर्किनु,
फर्किनु भनेको फोटो खिचेको खिचेकै यहाँ हो। ल अब चाहिँ हामी निक्लेको है, यहाँनिर फोटो खिच्ने अरे, अनि फोटो खिचेको एकछिन हो। अब चाहिँ निक्लेको। ल आऊ है, जाउँ है, बिहे घरबाट निक्ल्यौँ हामी चाहिँ अब। बहिनीहरू कहाँ गएको? हँ? ए बहिनीहरू सबै लजाउने बहिनीहरू रहेछ। त्यही त, कसलाई के किनिदिनु अरे? झोल मोमो, सबै
झोल मोमो, आइसक्रिम, मलाई आइसक्रिम।
कोही झोल मोमो कोही आइसक्रिम खान्छ अरे।
झोल मोमोले गर्दा बिहामा भात पनि यति खाएँ।
ला बिचरा। अँ यहाँनिर चाहिँ हाम्रो साथीहरू अगाडि अगाडि जाँदैछ है। तिनजना बहिनीहरू पनि रहेछ, हाम्रै गाउँको बहिनीहरू। उनीहरू पनि घुम्नै निक्लेको अरे। परसम्म घुम्नु जाने है। यहाँबाट उँभो चाहिँ गएको छैन मैले, यहाँबाट एउटा पनि भ्यू पोइन्ट टक्कै जाने जग्गा छ। अहिले भरे आउँदा निक्लिने, हामी चाहिँ अलिक पर पुगेर आउने है। तिनजना उँभो अब, ल बाई बाई, हामी चाहिँ यता गइरहेको आउँछ ल। हामी चाहिँ बिहा घरबाट चाहिँ एकछिन घुम्नु यता आइरहेको छौँ हो, पर गुम्बासम्म जाने है। हामी सबै चारजना पाँचजना जति आएको थियौँ त्यति चाहिँ अब घुम्नु जाँदैछौँ यसरी। दुईजना बहिनी छ, एकजना दाजु हुनुहुन्छ है, सुरज भाइ।
अलि झोल मोमो।
घामै लागे पनि के अरे जाडो जाडो पो हुँदो रहेछ त है, हावा चलेर त। हामी चाहिँ सिंहबाहिनी मन्दिरमा आइपुगिसकेको छौँ हो, तर भित्र चाहिँ पस्नु हुँदैन है, किनभने बिहा खाएर आएको, मासु खाएर आएको छु, त्यसले गर्दाखेरि चाहिँ उता परसम्म घुम्नु जाने हो। गाडी आउँदैछ अगाडि अगाडि यहाँ साथीहरू। आज चाहिँ दाजु आज चाहिँ फुर्सद भएर घुम्नु पनि पायो है, नभए भने फुर्सद त हुन्थेन हो।
घरबाट निक्लिनै पाउँदैन, घरबाट निक्लिनै पाउँदैन हो।
बिहामा आउनु नि होला।
बरु निक्लेको बेला चाहिँ यसरी घुमिराख्नुपर्छ।
के कुरो भने त कुरै कुरो रहेछ खै।
हामीलाई त छोड्यो त साथीहरूले।
त्यही त छोड रिल्स हिजो चाहिँ नि किन छोडेको भने नि रिल्स बनाउनेले गर्दा छोडेको हामीलाई।
ल हामी चाहिँ रिल्स बनाउनु, हामी चाहिँ यहाँ बुद्ध पार्कमा आइपुगिसक्यौँ हो। अब चाहिँ
झोल मोमो खानु लानुहुन्छ अरे हो,
ए हजुर हो त है, झोल मोमो खान लान्छ अरे हौ।
हाम्रो भ्लगर दाइले लानुहुन्छ अरे आज।
हो नि है।
ऊ तर मन्दिरमा
के
होइन त्यो बनायो नि पहिला
ल हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ है, मन्दिर यो के अरे गुम्बामा। यहाँ चाहिँ मजाको भ्यू पनि छ यहाँनिर एकदमै।
छिटो हिँड्दै गरेको बहिनी त्यस्तो होइन हौ।
ल ल हामी चाहिँ आइपुग्यो बुद्ध पार्क। यहाँ चाहिँ एकदमै दामी भ्यू छ है, मजाको घुम्नु ओर्नु चाहिँ एकदमै रमाइलो हुन्छ यहाँनिर, एकदमै दामी जग्गा छ हो। साथीहरू चाहिँ अघि नै पुगिसकेको छ पर है, फोटोहरू खिच्नुको लागि केहरू गर्नुको लागि। ठक्क यहाँबाट चाहिँ मजाको छ नि त्यहाँनिर। ल के भन्दैछ यहाँनिर, रिल्स बनाइदिनु अरे फेरि यहाँ। खोइ हाम्रो बहिनीहरूले पनि के के भन्छ, के बनाइदिनु अरे?
रिल्स एकछिन न रिल्स हो छिटो न ऊ पर बुद्ध डल्लै निकालिदिनु ल
हाँ रिल्स बनाइदिनु अरे फेरि उता ऊ पर बुद्ध निकालिदिनु अरे हो। के निकालिदिनु अरे? हाँ ल
रिल्स ल।
यहाँ चाहिँ यति दामी है बुद्धको यहाँ स्ट्याचु।
बनाइराख्छ ल विनोद तिमीहरूको ल।
हजुर अहिले चाहिँ हामी चाहिँ है साथीहरू सबैजना भएर चाहिँ यहाँनिर बुद्ध पार्कमा आइसकेको छौँ हो। र बुद्ध पार्क चाहिँ हेरिहाल्नुहोस्, यति मजाको है यहाँनिरको भ्यूहरू, यति मजाको जग्गाहरू यहाँनिर छ है। क्यामेरा चाहिँ आउनु पऱ्यो है। अनि यहाँ हेरिहाल्नुहोस् यस्तो दामी है बुद्धको यहाँ स्ट्याचु छ। र यतातिर घुम्ने अलिक ठन्डामा आउनु भयो भने चाहिँ ज्याकेटहरू चाहिँ लगाएर आउनुपर्छ। हामी चाहिँ ज्याकेट नलगाएको, हावाले चाहिँ एकदमै साह्रो परिरहेछ हो। सबैजना एकदम आफ्नो आफ्नो रिल्स बनाउनु है, फोटो खिच्नुमा चाहिँ व्यस्त छ यहाँनिर चाहिँ। गेस्टहरू एकदम रिल्स अनि यहाँनिर फोटोहरू खिच्नुमा व्यस्त छ है। र हाम्रो साथीहरू चाहिँ यहाँनिर एकदम रिल्स बनाउनु हो, यो गर्नु व्यस्तै छ यहाँनिर।
यता देखा न मलाई।
रिल्स बनिँदैछ यहाँ चाहिँ फेरि हो। लु हामी चाहिँ यहाँबाट एकछिन डुलेर निक्लेको, जाडो चाहिँ मार्नु अरे है। पर गएर एक दुईवटा फोटो खिचेर आउँ भनेको, हावाले चाहिँ केही सुन्दैन यहाँनिर हो। पुरै फोटो उयो गर्नुलाई व्यस्त छ। कहाँ गएको? ल यो भ्यू पोइन्ट चाहिँ म पहिलोपटक जाँदैछु है। यहाँ भ्यू पोइन्ट जाने अरे नि त सबैजना लागेको हामी भ्यू पोइन्ट हेर्नु कस्तो छ के कस्तो छ है, माथि गएर हेरौँ। जाडो चाहिँ जाडो भयो अहिले चाहिँ, ज्याकेट नलगाइ आएको है। अघि आउँदा चाहिँ गरम थियो र ज्याकेट नलगाइ आएको, र अहिले चाहिँ निकै जाडो जाडो हुन थाल्यो यहाँनिर है। र पनि हामी यो भ्यू पोइन्ट गएको हेरौँ न कस्तो रहेछ के रहेछ है।
रमेशहरू
कस्तै छौँ पहिलोपटक अब यो भ्यू पोइन्ट पसाइ हुँदैछ। माथिबाट चाहिँ राम्रो भ्यूहरू पनि देख्छ अरे नि यहाँबाट। यो चाहिँ नयाँ बनाएको है। पस्दैछौँ, साथीहरू अगाडि अगाडि गइसकेको छौँ, पर पुगिसकेछ। आँखामा टक्कै आउँदैछ घाम चाहिँ। र हामी चाहिँ आइसकेको छौँ खास अब यहाँबाट देख्ने भ्यू पोइन्ट है। साथीहरू अघि पुगेछ यहाँनिर। यहाँबाट चाहिँ यस्तो मजाको है भ्यू पोइन्ट चाहिँ दामी रहेछ एकदमै यहाँनिर सबै। तर अलिकति घामले चाहिँ यहाँनिर टक्कै दामी देख्दैछ न,
यहाँ फेरि
यहाँबाट टल्किन्छ हौ पुरा।
के दामी देख्दैछ है।
टल्किँदैन, दामी आउँछ।
तल हेर्दा त क्या
उँधो फर्किन्न हौ, कहाँ कहाँ फर्किनु उल्टा मान्छे।
हजुर दामी दामी भ्यू पोइन्ट है। लु यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ है।
तलको घरहरू हेर्दा त के आम्मा
ल यहाँबाट डेलो पनि टक्कै पारे है, यो डेलोको टक्कै देख्ने है यस्तो
बुझ्ने
घरहरू हेर्दा जाडो पनि लाग्दछ।
छ यहाँबाट है। यहाँ हाम्रो फोटो खिच्नुमा एकदम व्यस्त सबैजना हो।
म चाहिँ थाकेर बसेको कम्मर।
उतापट्टि तल त्यता कता है तल
यहाँ बहिनी चाहिँ थाक्यो अरे। कस्तो रहेछ त्यहाँ पर जाडो?
भनेको हो त यो लगाउनु पर्छ भनेर।
फेरि भित्र गएर ज्याकेट छोडिराखेको पल्लो रहेछ।
ऊ पर पनि दामी रहेछ भ्यू पोइन्ट है। हजुर पर पनि दामी रहेछ भ्यू पोइन्ट है। यहाँबाट चाहिँ यति दामी देख्दो रहेछ झन्। अहिले त घामले गर्दा अलिक उयो छ नि त। र यहाँबाट है यस्तो खालको देख्दो रहेछ भ्यू पोइन्ट। भ्यूहरू हेर्नु न, वाउ यस्तो दामी देख्दो रहेछ है। ल हेर्नु त त्यहाँ पर डाँडामा छ एउटा भ्यू पोइन्ट है। ल अब यहाँ बस्ने एकछिन। यहाँ चाहिँ घाम लागेको बेलामा आयो भने चाहिँ मजाको हुने रहेछ कि, तर घाम नलागेको बेला आयो भने चाहिँ पुरा जाडो एकदमै ठन्डा है, पुरा हावा चलिरहेछ।
र मलाई चाहिँ जाडो भइरहेछ किनभने मैले ज्याकेट पनि नलगाएको। फर्स्टमा हामी आउँदाखेरि चाहिँ घाम लागिरहेको थियो नि त, अहिले चाहिँ अब ज्याकेट लगाएको छुइनँ है। पर पनि गएर देखाउँछु ल म। मलाई चाहिँ पर पनि जानु मन लाग्यो कि त्यहाँ कस्तो रहेछ के रहेछ है, त्यहाँ गएर देखाएर आउँछु। भ्यू पोइन्टै रहेछ त्यहाँ पनि रहन्छ। साथीहरू चाहिँ माथि फोटो खिच्दैछ, म चाहिँ एक्लै। यहाँबाट चाहिँ म है कस्तो छ के छ डाँडामा चाहिँ फर्स्ट टाइम आएको है। मजाको जग्गा रहेछ यहाँनिर पनि रहन्छ। यहाँनिर टक्कै है सफाहरू, मतलब अब मैलाहरू नहोस् भनेर चाहिँ यहाँनिर डाँडामा इस म यो पनि राखिदिएको रहेछ है यहाँनिर उयो गर्नलाई। ए यहाँबाट यस्तो जाने बाटो पनि रहेछ हो। अनि यहाँ चाहिँ एउटा डाँडा छ है यहाँनिर हेर्नु। यो डाँडामा आएर चाहिँ टक्कै बसेर के के खानु है, यहाँबाट टक्कै भ्यूहरू हेर्नु, दामी जग्गा रहेछ नि त। यस्तो मजाको जग्गा हेर्नु न, वाह क्या दामी है। फोटो खिच्नु पनि दामी हुने जग्गा रहेछ नि। यहाँबाट चाहिँ घामहरू टक्कै है। अनि यहाँ त यताको भ्यू पनि कति दामी मजाको है, ब्युटिफुल नजारा यहाँबाट है। टक्कै रेलीहरू हेर्नु मन लाग्यो भने पनि यताबाट पारि पारि कफेरहरू पनि देखिन्छ। यो पर यहाँबाट चाहिँ